हेलो हेलो सबैजना दर्शक नमस्ते, welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा हैन। यो मेरो भिडियोमा सबैजनालाई welcome छ। लङ टाइम पछि म आज अर्को भिडियो लिएर आएको छु। सबैजनालाई एकदम धेरै सम्झेको छु हैन। कार्य कामको केही व्यस्तताले गर्दाखेरि मैले भ्लग गर्न पाएको थिइनँ, भिडियो बनाउन पाएको थिइनँ हैन। आज चाहिँ अब चाहिँ म भिडियोहरू बनाउने लिएर आउनेछु, मेरो भ्लगहरू आउनेछ हैन। सो कन्टिन्यू गर्नेछु हैन। सो ढिलो भयो, I'm so sorry त्यसको लागि चाहिँ हैन। म केही काममा व्यस्त थिएँ, भिडियो बनाउन पाइरहेको थिइनँ हैन। सो आज म के को विषयमा भिडियो गर्न केही दुई चार शब्द के बोल्न गइरहेको छु भन्दा चाहिँ सामाजिक सञ्जाल एकदम तातेको छ रहेछ यो दुईजनाको उयोले हैन, के भनौँ प्रेम कहानी केले हैन। सो यसमा चाहिँ केही दुई चार शब्द म पनि बोलौँ भनेर आएको छु। सो भिडियोसम्म लास्टसम्म हेरेर साथ दिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। यसरी नै मलाई माया गर्नु होला सबैजनालाई, आमा बुवा दिदीभाइ दाजुभाइ देश विदेश कहाँबाट हेर्नुहुँदैछ सबैजनालाई भिडियो लास्टसम्म हेरेर साथ दिनु होला भन्न चाहेँ है त। ओके, तपाईँलाई भनेको है त है। ओके, सामाजिक सञ्जाल यो दुईजनाको प्रेम कहानी भनौँ क्या, टाइम पास कहानी केले एकदम तातेको छ होइन। अब आफ्नो आफ्नो टिप्पणी मान्छेहरूले लेखिरहेका छन्, कसैले केटा यस्तो केटी उस्तो भनेर होइन। तर अब आमाले भनिन रे कि मैले भन्दा धेरै माया गर्थ्यो र त्यसले भनेर होइन। अब आमाले त्यो कुराहरूले गर्दा सबै कुराहरू फेल भयो नि त होइन। त्यो भन्नु चाहिँ जति पनि कुराहरू लेखिन्छ सामाजिक सञ्जालमा, जति पनि केटा गल्ती केटी, त्यो सबै कुराहरूलाई फेल खाइदियो क्या त्यो आमाको कुराले होइन। सो म चाहिँ डियर बोय तिमीहरूलाई चाहिँ के भन्छु भन्दा नि, राम्री भन्दा पनि तिमीहरूले संस्कारी हेर क्या। अब तिमीहरूले नराम्री हेर्दाखेरि सामाजिक सञ्जालमा तिमीहरूलाई पोस्ट गर्न अप्ठ्यारो यताउति होला, तर तिमीहरूको भविष्य चाहिँ पछिसम्म राम्रोसँग चल्छ क्या होइन, त्यो भन्छु। अनि यो भाइ जुन भाइले यस्तो गर्यो नि, यो आत्महत्या गर्यो नि, यो भाइलाई चाहिँ नि अहिले मरेर गए पनि माथि चाहिँ यो मान्छेलाई नर्कमा या स्वर्गमा जहीँ गए पनि ठाउँ छैन क्या। किन भन्दाखेरि चाहिँ यो अवस्थासम्म ल्याए बाबुआमाले नि त होइन, कति दुःख गरेर पढाएका थियो होला, के होला, कति सपना थियो होला होइन, छोरो यति यत्रो भयो उमेर होइन, अब यसो यसो गर्छ छोराको, अब हामीलाई केही सुख देला केही होला भनेर कति सपना देखेका थियो होला। त्यो त सपना त चक्काचुर भयो नि त। अब मरेर गयो, त्यो त मरेर गइसक्यो होइन, तर बाँच्नेलाई कतिसम्म उनीहरूलाई कतिसम्म घाउ, जिन्दगीभरि घाउ त रहिरह्यो नि त, त्यो कहिले पनि मेटेर जान्छ र त्यो घाउ जिन्दगीभरि रहिरह्यो नि त होइन। सो अब आफ्नो आफ्नो लेख्ने त कमेन्टहरू त मान्छेले हरेक लेखिरहेको हुन्छ, तर आफ्नो घर परिवारलाई जति पर्ने परो पिर होइन, उनीहरूलाई चाहिँ एउटा सहन सक्ने क्षमता होइन भगवान्ले प्रदान गरून् होइन, सहन सक्ने एउटा उयो गरून् होइन, त्यही भन्न चाहेँ। र यो मान्छेले जे गर्नु थियो एकदम गलत गर्यो, एउटा केटीको लागि एउटा आफ्नो ज्यानै फाल्नु भनेको त एकदम यो ठिक होइन, यो नामर्द हो। यस्तो मान्छेलाई चाहिँ म नामर्द भन्छु होइन। एउटा बाबाआमाले यो उमेरसम्म बनाएर चाहिँ यत्रो गरे, अहिले लास्टमा आएर एउटा केटीको लागि ज्यानै अनि उयो गरिदिने होइन, ज्यानै फालिदिने, बाबुआमाको केही नसोच्ने, बाबुआमाले यत्रो जन्माए हुर्काए गुमुत खुवाए पढाए कतिसम्म गरे, यो नसोच्ने, यत्रो पढेको होला लेखेको होला, यस्तो सोच्दैन मान्छेले। यस्तो मान्छे नामर्द, यस्तो मान्छेलाई काहीँ पनि ठाउँ छैन, यस्तो मरेर जाने। म चाहिँ यस्तो मान्छेलाई चाहिँ गाली गर्छु होइन, जोसुकैले गाली गरोस् जेसुकै गरोस्, नामर्द हो यस्तो मान्छे। त्यही हो, मरेर जाने गयो, घर परिवारलाई कतिसम्म पीडा पऱ्यो, कहिलेसम्म यो दाग मेटिएर जाँदैन, जति मान्छेले मलमपट्टि जे गरे पनि होइन। सो सहन सक्ने क्षमता दिउन् भगवान्ले, त्यही भन्न चाहेँ। तर के भन्नु,